सत्तारुढ दल माओवादी केन्द्रले फागुन पहिलो साता विधान अधिवेशन गर्दैछ। उपाध्यक्ष पम्फा भुसाल नेतृत्वको विधान मस्यौदा समितिले बुझाएको प्रतिवेदन अध्यक्ष पुष्पकमल दाहालले हिजोको स्थायी समिति बैठकमा प्रस्तुत समेत गरिसकेका छन्। यसै विषयमा थप कुराकानीका लागि माओवादी केन्द्रका उपमहासचिव गिरीराजमणि पोखरेललाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
यहाँहरूले यो विधान मस्यौदा समितिले पेश गरेको प्रतिवेदन जुन छ, यसले चाहिँ अब यो माओवादी केन्द्रलाई कुन संरचनामा लैजाँदैछ त?
हामी अहिले केन्द्र, प्रदेश अनि जिल्लालाई हामीले समन्वयमा राखेका थियौँ। अब हामी त्यसलाई कार्यकारी बनाउँदैछौँ। निर्वाचन क्षेत्रसँग सम्बन्धित भएको सङ्घ प्रदेश चाहिँ समन्वयमा जान्छ अनि लोकल जो नगर पालिकाहरू छन्, गाउँपालिकाहरू छन् र त्योभन्दा मुनि ओडासम्म चाहिँ यो कार्यकारीमा जान्छ। त्यसो गर्दाखेरि हाम्रो चाहिँ अहिले बनेको जो शासकीय स्वरूप छ त्यो शासकीय स्वरूपसँग मेल खान्छ।
यसै गरी यसमा चाहिँ अध्यक्ष र पदाधिकारी सहित केन्द्रीय सदस्यको सङ्ख्या 409 पुर्याउने पनि भनिएको छ र आवश्यक परेमा अझ 50% पनि वैकल्पिक सदस्य थप्ने भनिएको छ। यति ठुलो यो सङ्ख्यालाई यो कसरी यहाँले प्रस्ताव गर्नुभयो?
त्यो 409 सायद यो पुरानो तथ्याङ्क हो। अहिले हामीले तयार गरेकोमा चाहिँ हामीले केन्द्रीय समिति 151को, त्यसपछि प्रदेश 125को अनि महानगरपालिका 99को, यही क्रममा हाम्रो चाहिँ तलको सेल 5 सदस्य र एक आधारमा बनाएका छौँ। र चाहिँ हिजोका हाम्रा कमिटीहरू ठुला भए, भद्दा भए, चुस्त दुरुस्त भएन र जसरी त्यो काम गर्नु पर्थ्यो काम गर्न सकेन भनेर यो नयाँ ढङ्गले लान खोजिएको छ।
यहाँहरूले विधानमा चाहिँ यहाँहरूले समयावधि तोक्न सक्नु भएन नि, अध्यक्षको या अन्य पदाधिकारीको तोक्न सक्नु भएको छैन नि, के कारणले यसमा चाहिँ दाहालको विकल्प नदेखेर हो या के कारण छ?
हामीले त्यसरी चाहिँ हेर्दैनौँ, किनभने कम्युनिस्ट आन्दोलनमा नेतृत्व भनेको चाहिँ ठुलो सङ्घर्षबाट आएको हुन्छ, त्यसलाई एकदम कार्यकालमा मात्रै सीमित चाहिँ गर्नु हुँदैन। तर विभिन्न देशमा गरेका अभ्यासको कोणबाट यो प्रश्न पनि हाम्रो अगाडि उठेको छ। अब हामी अहिले विधान चाहिँ 3 हप्ताको लागि तलसम्म छलफलमा लैजाँदैछौँ, भोलिबाट सुरु हुन्छ यो। अनि त्यसपछि सबै आएका सुझावहरूलाई आधारित गरेर यो माघको अन्तिम हप्तामा 26 गतेदेखि हाम्रो थायी समितिको बैठकले यी आएका सबै सुझावहरूलाई चाहिँ टिपोट गर्छ र अनि एउटा साझा विधान चाहिँ हामी थायी समितिको तर्फबाट तयार गर्ने क्रममा यी मुद्दाहरूलाई पनि हामी त्यहाँ छलफल गर्छौँ।
यो मस्यौदा सरसर्ती हेर्दाखेरि युवा पुस्ताहरू अलिकति ओझेलमा परेको जस्तो देखिन्छ, केही निराश पनि छन् नि?
हामीले यो 78को पुसमा हामीले आठौँ महाधिवेशन गऱ्यौँ। त्यो आठौँ महाधिवेशन गर्दा नै हामी के निष्कर्षमा पुग्यौँ भने महिलालाई हामीले 35%, युवालाई 20% र दलितलाई हामीले चाहिँ 15% र त्यही क्रममा मुस्लिमहरूको पनि हामीले चाहिँ एउटा निश्चित प्रतिशत चाहिँ छुट्याएर त्यो अलिक पछाडि परेकोलाई माथि उठाउने, त्यो प्रतिनिधित्वको कोणबाट पनि नेतृत्व विकासको कोणबाट पनि त्यो व्यवस्था योजनाबद्ध ढङ्गले गरेरै ल्याइएको हो। तर यतिले मात्र चाहिँ के पुग्दैन भनेदेखि युवाहरू अगाडि आउनको लागि युवा आन्दोलन, राजनीतिक आन्दोलन, राष्ट्रिय आन्दोलनहरूमा त्यो चाहिँ सङ्घर्षहरूमा, जीवनशैलीमा, समाजसेवामा, अध्ययनमा त्यही ढङ्गले अरू पक्षलाई पनि ध्यान दिनुपर्छ।
माथि रहेको नेतृत्वले नै युवाहरूको लागि बाटो नखोलिसकेपछि त अब के विकल्प रहन्छ त? युवाहरू कसरी आउँछन् त यहाँहरूको पार्टीमा?
यो माथिको नेतृत्वले छोडिदिएर अहिलेका नेताहरू नेता भएका होइनन्। त्यो परिस्थितिले जो चुनौती सिर्जना गर्छ त्यो चुनौतीलाई स्वीकार्नु पर्यो र त्यो समाधान गर्न अगाडि बढेपछि त्यो नेतृत्व हुन्छ। नेतृत्व प्रमाणपत्रले चाहिँ बनाउँदैन, नेतृत्व हो।
भनेको ठुलो फेरि आन्दोलनले मात्रै युवा नेताहरू जन्मिन्छन् भन्ने हो।
त्यसैले एकातिर आन्दोलनबाट, अर्कोतिर प्रणालीबाट। त्यसो गर्दा हाम्रो सङ्गठनको मेरो बुझाइमा यो अवधि हाम्रो एउटा सङ्क्रमणकालीन अवधि रह्यो, हामीले ठिक ढङ्गले प्रणाली निर्माण गर्न सकेनौँ। त्यो नेतृत्वको प्रश्न होस्, कार्यकर्ताको रक्षा विकासको प्रश्न होस्, कमिटी परिचालनको होस्, हामी अलिक निर्देशनात्मक मोडलमा गयौँ। त्यस कारणले अब हाम्रो विधान अधिवेशनले यो प्रश्नलाई हल गर्छ। हल गर्दा एकातिर हामी यो परिस्थितिले पैदा गरेका चुनौतीलाई समाधान गर्ने दिशामा पनि उत्प्रेरित गर्छौँ, तर अर्कोतर्फ प्रणालीगत ढङ्गले उहाँहरूको चाहिँ सहभागिता र पदोन्नति र विकासको ढोका पनि हामी खोल्छौँ।
अब आन्दोलनले त नयाँ नयाँ युवाहरूलाई लिएर आउला, त्यो आफ्नै ठाउँमा छ, तर अहिले पार्टीभित्र भएकाहरूले स्थान नपाउनु चाहिँ?
हामी अहिले ठुला कमिटीहरूमा गयौँ। पहिलो त हामी अघि मैले भने सङ्क्रमणकालीन जस्तो भयो। म कस्तो थियो भने अब यति ठुलो पार्टी बन्यो, यति धेरै नेता कार्यकर्ता आए, त्यसले एउटा व्यवस्थापनको माग पनि गर्थ्यो। हाम्रो चाहिँ एकातिर चाहिँ त्यो राजनीति सङ्क्रमणकाल छुट्याउनेमा हाम्रो बढी ध्यान गयो, त्यसले हामी संविधानतिर लाग्यौँ। दुईवटा मिसिङ हामीले के गर्यौँ भने एकातिर आर्थिक रूपान्तरण गरेर देशभित्रै रोजगारीको वातावरण बनाउने ढङ्गको काममा धेरै ठुलो सफलता हासिल हुन सकेन। अर्कोतर्फ पार्टी र जनवर्गीय सङ्गठनलाई व्यवस्थित गरेर प्रणालीमा पनि लैजान सकेनौँ। हामी 78को श्रावणमा भएको पार्टीको बैठकबाट यो निष्कर्ष निकालेपछि यो दिशामा हामी जान चाहिँ खोज्यौँ, तर राष्ट्रिय राजनीति चुनावहरूले गर्दाखेरि चाहिँ व्यवस्थित हुन पाएको थिएन। अहिले हामी त्यो दिशामा उन्मुख छौँ।
तपाईँहरूले यो कुरा भनिरहँदाखेरि जस्तो यो महिलाको प्रतिनिधित्व कुरा पनि आयो, हरेक तहमा 35% महिलालाई स्थान दिने पनि भन्नुभएको छ, कतिको सम्भव छ यो चाहिने?
अब अहिले हामी छलफलमा छौँ। अब एउटा चाहिँ 51% चाहिँ प्रत्यक्ष चुनावद्वारा आउनुपर्ने, 49%लाई चाहिँ हामीले त्यो क्लस्टरको आधारमा सामाजिक समावेशीकरणको मान्यताको आधारमा त्यो प्रणालीबाट ल्याउने भनेका छौँ। त्यसो गर्दा संविधानले व्यवस्था गरेका सामाजिक समावेशीकरणका जो क्लस्टरहरू छन्, समूहहरू छन्, त्यसै भित्रबाट युवाको सन्दर्भमा पनि, दलितको सन्दर्भमा पनि, मुस्लिमको सन्दर्भमा पनि, महिलाहरूको सन्दर्भमा पनि दुवै प्रणालीबाट आउने गरी बनाउनुपर्छ। अहिले विधानले मोटो प्रस्ताव गरेको छ। अब यसलाई सूक्ष्म ढङ्गले चाहिँ विधान पास भएपछि नियमावलीद्वारा त्यसलाई प्रत्याभूत गर्नुपर्छ।
अब यो त भए पार्टीभित्रबाट कोटाबाट आउने कुरा भइहाल्यो आफ्नै ठाउँमा। यी बाहेक पनि जुन नयाँ आउने युवा पुस्ताहरू छन् उनलाई पार्टीमा ल्याएर नैतिकता सिकाउन या भनौँ अरू कुराहरू सिकाउनको लागि कतिको आवश्यक छ?
एकदमै राम्रो विषय राख्नु भएको छ। अब हामी जतिखेर यो आन्दोलनमा आयौँ, यो जिम्मेवारीमा पुग्यौँ, अब विद्यार्थी आन्दोलनबाट युवा आन्दोलनबाटै आएका हौँ हामीहरू, होइन? अनि त्यतिखेरका मूल्य मान्यता र अहिलेका समाजमा जुन विकृति विसङ्गतिहरू आइराखेका छन् तिनीहरूको प्रतिबिम्ब पनि भएको छ। फेरि विज्ञान प्रविधिको नयाँ ढङ्गले विकास भएको छ, सूचनामाथि नयाँ पहुँचहरू चाहिँ कायम भएका छन्। त्यसले हिजोको जस्तो परिस्थिति छैन। यो बदलिएको परिस्थितिमा अहिले हामीले युवाहरूलाई मूल्य मान्यता सिकाउनु पर्ने, संस्कृति सिकाउनु पर्ने, राष्ट्रप्रति, समाजप्रति, जनताप्रति केन्द्रित हुन सिकाउनु पर्ने त्यो आवश्यकता देखेको छ। एकातिर हामी अराजकताका समस्याहरू देख्दछौँ, अनि फेरि चाहिँ अलि अधैर्यताका समस्याहरू पनि देख्दछौँ, अलिकति भएन भने निराश भइहाल्ने समस्या पनि देख्छौँ र कहिलेकाहीँ त हामी देशै छोड्ने खालका पनि देख्दछौँ। त्यस कारणले एकातिर उहाँहरूलाई अवसर पनि दिनु पर्यो। अहिले हाम्रा तीन तहका सरकार छन्, सामाजिक सत्ता छ, पार्टीका सत्ता छन्, यी सबैमा पनि अवसर पनि दिनु पर्यो। तर सँगसँगै स्कुलिङ गर्नु पर्यो, वैचारिक राजनीतिक प्रशिक्षण चलाउनु पर्यो, श्रमसँग जोड्नु पर्यो, नीति नैतिकतासँग जोड्नु पर्यो, यो ढङ्गले लैजानुपर्छ। र अहिले हामी चाहिँ सदस्यता दिने सवालमा होस्, पदोन्नति गर्ने सवालमा होस्, विकास गर्ने कुरामा पनि सङ्घर्ष सँगसँगै चाहिँ यो वैचारिक सांस्कृतिक रूपान्तरणलाई पनि चाहिँ जोडेर लैजान खोज्दैछौँ।
अब यो पार्टीभित्रबाट प्रधानमन्त्री, मन्त्री र सांसदहरू जुन हुनुहुन्छ उनीहरूको कार्यकाल तोकेर नै जानुपर्छ भन्ने आवाज आइरहेको छ, तर यो विषयमा यहाँहरू किन छलफल गर्न सकिरहनु भएको छैन त?
छलफलमा हामी प्रवेश गरेका छौँ। अब नेतृत्वको कोणबाट हामीसँग गर्व गर्नुपर्छ कि हामीसँग स्थापित नेतृत्व छ। जीवनको उत्तरार्धमा कमरेड प्रचण्डले अहिले पनि म समाजवादको दिशामा जान्छु र भत्केर बिग्रिएको पार्टीलाई एकतालि पुनर्गठन गर्छु, म जनता केन्द्रित काम गर्छु भनिसकेपछि त्यो नेतृत्व प्राप्त गर्नु नै ठुलो कुरा भयो। उहाँहरूले पनि यो भूमिका खेल्दाखेरि चाहिँ कसरी चाहिँ अहिले लैजाने त, नेतृत्व विकास गर्ने त भन्ने कोणबाट सोध्नुपर्छ। म पनि उहाँहरूकै पुस्ताभित्रको हुँ। कतिपय ठाउँमा 3 in 1 को सिद्धान्तहरू विकास भएका छन्, कतिपय ठाउँमा चाहिँ समय निश्चित गरेर चाहिँ त्यो अवधि दिने भन्ने खालका कुरा पनि विकास भएका छन्। एकातिर हामी कम्युनिस्ट पार्टीको एउटा चाहिँ सङ्घर्षशील पक्षबाट आयौँ, अर्कोतर्फबाट हामी आफैले संविधान बनाएर नयाँ प्रणालीमा लग्यौँ र समाज अर्को ठाउँमा आएको छ। यो दुइटै कुरालाई मिलाएर हेरेर यतिखेर समाजले देशले माग गरेको खालको चाहिँ हामीले संरचना बनाउनुपर्छ भनेर यो अहिले अब 1 गतेदेखि 3 गतेसम्म हुने हाम्रो चाहिँ विधान अधिवेशन यस्तो हामीले गरेकै थिएनौँ। हामी सामान्यत महाधिवेशनमा जान्थ्यौँ, त्यहाँबाट पनि हामी चाहिँ समयमा नेतृत्व छान्न सक्दैनौँ। त्यसैले यसपटक चाहिँ प्रणाली बसाल्नै पर्यो। प्रणाली बसाल्ने क्रममा चाहिँ हाम्रो विधान अधिवेशन चाहिँ मा आएका सबै विचारलाई हेरेर त्यसले चाहिँ तपाईँले भनेका प्रश्न या योभन्दा नयाँ भिन्न विचार पनि आउन सक्दछन्। अन्तर्राष्ट्रिय अनुभवलाई पनि ध्यान दिएर नेपाललाई के उपयुक्त छ त्यो दिशामा हामी जान्छौँ।
अब तपाईँहरूले यति धेरै गृह कार्य गरेको भन्नुहुन्छ, यति धेरै गृह कार्य गरिरहँदा रहँदै एउटा जीवन्त पार्टीमा झन्डै 3 दशकदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल अध्यक्षको रूपमा हुनुहुन्छ। यसरी एउटै मान्छेलाई मात्रै सधैँभरि आजीवन सदस्यता दिँदाखेरि पछि गएर नेतृत्वको खडेरी पर्दैन?
यो पनि एकदमै सान्दर्भिक र सामयिक कुरा हो। यो उहाँको काँधमा आफू सक्रिय भइरहेको बेलामा पार्टीलाई संस्थागत र व्यवस्थित ढङ्गले लैजानुपर्ने जिम्मेवारी छ। यो दुइटै कोणबाट हेर्नुहोस्। अस्ति भारतमा राष्ट्रिय कङ्ग्रेसको चुनाव भयो, सिनियर मान्छे नै आए। अमेरिकाको राष्ट्रपति तपाईँ सिनियरै देख्नुहुन्छ। दुइटै अनुभवहरू छन्। 32 वर्ष र 34 वर्षकाहरू पनि निर्वाचित भएर आएका छन्, दुइटै अनुभव छन्। अब कम्युनिस्ट आन्दोलनमा सामान्यत लामो सङ्घर्षबाट नेतृत्व स्थापित हुने भएको कारणले अरू अरू लोकतान्त्रिक प्रणालीहरूमा विकास भएको मोडललाई सुरुमै अङ्गीकार गरेको देखिँदैन। तर हामी 21औँ शताब्दीमा नेपाली विशेषताको समाजवादको दिशामा जान्छौँ भनेर उद्घोष गरिरहेको परिवेशमा हामीले यी विषयलाई पनि ध्यान दिएर अबका हाम्रा चाहिँ विधान अधिवेशन र विशेष महाधिवेशनमा यी विषयले ठाउँ पाउँछन् र पदमै बसेर नेतृत्व विकास गर्ने कि पदमा बाहिर रहेर नेतृत्व विकास गर्ने भन्ने विषय पनि महत्त्वपूर्ण छन्। त्यस अन्तर्गत चाहिँ निश्चित कार्यकाल छुट्याउनु पर्छ कि भन्ने प्रश्न पनि उठेका छन्।
तपाईँ निश्चित कार्यकालको कुरा आइरहँदाखेरि अब हुने यो अधिवेशनमा यहाँहरूले अध्यक्ष र पदाधिकारीको समयावधि तोक्नुहुन्छ? सम्भावना कतिको छ त?
अहिले हामी जनवादमा गएका छौँ। हामीले चाहिँ सबैका विचारहरू आउन दिन्छौँ। हामी तीन हप्ता जति वडासम्मका विचार आउँछन्, अनि त्यसपछि हामी त्यसमा छलफल गर्छौँ र त्यो प्रणाली निर्माणको दृष्टिकोणले यो जरुरी छ भने त्यो गर्न पनि हामी अहिले चाहिँ खुला छौँ।
त्यसै गरी अहिले चाहिँ यो नेताहरूको उमेर हदको कुराहरू पनि आइरहेको छ, सबै पार्टीहरूमा लगभग आइरहेको छ। यो विषयमा चाहिँ विधानमा के बोल्न सके जस्तो लागेको छैन नि?
उमेरमा हामी गएका छैनौँ। सामान्यत म आफू चाहिँ हिजो संविधान बनाउँदा शासकीय स्वरूपमा चाहिँ काम गरेको कोणबाट विभिन्न देशका चाहिँ अभ्यासहरूमा उमेरको कुरा पनि राखेको छ, किनभने त्यो सक्रियता र चाहिँ कामसँग त्यो गाँसिएको छ होइन। अनि त्यो सामान्य विधिको मात्र कुरा नभएर एउटा प्रणालीले चाहिँ त्यो लिडरसिप बनाउने भएको कारणले त्यो पक्षलाई पनि ध्यान दिनुपर्छ भन्ने कोणबाट चाहिँ शासकीय स्वरूपहरूमा छलफल गरिन्छ। अहिले अब हामीले चाहिँ एक उमेर समूहकालाई भेटरन संस्थामा लैजाँदैछौँ, सल्लाहकारको पनि व्यवस्था गरेका छौँ र 151मा हामीले केन्द्रीय समिति ल्यायौँ। त्यसो गर्दा निर्वाचित भएर त्यो चाहिँ लैजाने कुरा पनि हामीले गऱ्यौँ। सामाजिक पहिचानलाई पनि सुनिश्चित गर्ने दिशामा गयौँ भनिसकेपछि मलाई लाग्दछ अहिले 18 वर्ष माथिको र हाम्रो यहाँको चाहिँ अहिले जुन ढङ्गको चाहिँ आयु पुगेको छ, सक्रिय उमेर समूह छ, त्यो पक्षलाई हेरेर अब सबै हाम्रा सदस्यहरूको सार्वभौम अधिकारलाई चाहिँ प्रयोग गर्दै यो बारे पनि हामी छलफल गर्छौँ।
अब थोरै प्रसङ्गलाई अब अर्को प्रसङ्गतर्फ लैजाउँ। पार्टी एकीकरणको कुरा यहाँहरूको कहाँ पुगिरहेको छ? यो जुन नेपाल समाजवादी पार्टी र नेकपासँगको जुन यहाँहरूको सहकार्यको एकताको कुरा थियो, यो चाहिँ कहाँ पुगेको छ?
अब हिजोको हाम्रो थायी समितिको बैठकले नीतिगत ढङ्गले चाहिँ पार्टी एकता संयोजन समिति बनाउने ढङ्गले चाहिँ निर्णय गरेको छ। तर अब पहिले हामी एकीकृत समाजवादीसँग झन्डै झन्डै एकता गर्ने ढङ्गले अगाडि बढेका थियौँ। पछि पार्टी एकता गर्ने कार्यदल बन्यो, हामीले विविध पक्षहरूसँग छलफल गऱ्यौँ। म आफै पनि त्यो छलफलमा सामेल थिएँ। अब अहिले चाहिँ दुईटा पक्षको मात्रै भन्दा पनि यतिखेर मिल्न सक्ने कति हुन सक्छन् सबैसँग छलफल गरौँ। अब हामी त हिजो नेकपा बनाउँदा पनि एउटा दह्रो केन्द्र जरुरी छ भनेर त्यो ठाउँमा गएका थियौँ। अब विविध कारणले त्यतिखेर त्यो टिकेन।
अहिलेसम्म भएका जुन छलफलहरू छन् यसमा चाहिँ सहमतिको सम्भावना कतिको छ? तपाईँ आफै पनि हुनुहुन्छ त्यसमा?
त्यो सहमतिको सम्भावना छ। पहिलो कुरा त नेकपा नराख्ने भन्ने कुरामा चाहिँ नेकपा राख्ने भन्ने ठाउँमा हामी सहमतिमा गएका छौँ। हामी त्यो नाम
बाबुराम भट्टराईलाई नै पार्टीमा ल्याउने कुरा पनि त छ नि।
ल्याउने होइन, उहाँ आफै पनि आउने हो। किनभने उहाँहरूको तर्फबाट चाहिँ नेकपा नराख्ने भन्ने पहिले थियो। पछिल्लो वार्ता टोलीमा नेकपा राख्नेमा सहमति भएको छ। अब माओवादी राख्ने कि नराख्ने भन्नेमा चाहिँ वार्ताको कोणबाट त्यसको आधारमा छलफल गर्ने हुन्छन्। अरू कतिपय सकारात्मक सल्लाहहरू नामहरू पनि आएका छन्। हामी अर्कोतिर समाजवादी मोर्चा बनाएर काम पनि गरिराखेका छौँ। समाजवादी मोर्चाको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ विचारमा दूरी हुँदा हुँदै पनि मिल्न सक्ने कुरामा मिलेर काम पनि गरौँ र त्यो दूरीलाई घटाउँ र फेरि भोलिको दिनमा एउटा पार्टी बनाउन सकिन्छ भन्ने ढङ्गले त्यो पनि सोचौँ भन्ने छ। अनि गठबन्धनको एक खालको प्रयोग पनि गरियो, यसका पनि सकारात्मक नकारात्मक पक्ष छन्। त्यसैले यतिखेर राष्ट्रिय राजनीतिलाई पनि ध्यान दिएर, नेपालको सार्वभौमिकता स्वाधीनताको पक्षलाई पनि ध्यान दिएर, पश्चगामी कतिपय आवाजहरू उठिरहेका छन् त्यो पक्षलाई पनि ध्यान दिएर हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। त्यसैले सम्भव अहिले भनेका समूहहरूसँग पनि पार्टी एकताका चाहिँ सम्भावनाहरू एकदमै छन्। त्यो बाहेक अझै त्यो मोर्चालाई पनि व्यवस्थित गर्ने दिशामा पनि हामीले मेहनत गरेका छौँ। एउटा प्रयोग, सानो प्रयोग भएको छ अहिले 79को चुनाव पछाडि, अब त्यसलाई अझ विस्तार गर्नुपर्छ।
अब अहिले पार्टी अध्यक्ष आफै पनि सरकारमा हुनुहुन्छ, प्रधानमन्त्रीको पद सम्हालिरहनु भएको छ, दुवैतर्फ ब्यालेन्स गर्न सक्नुभएको छ त?
अब प्रधानमन्त्री भएपछि उहाँको बढी समय चाहिँ सरकारको, राज्य सत्ताको त्यसले माग गरेका भूमिकामा गएको छ। अब उहाँले जति सङ्गठनले माग गरेछ त्यति समय त दिन सक्नुभएको छैन। तैपनि उहाँको एउटा गतिशील नेता भएको कारणले उहाँले संयोजन गरिराख्नु भएको छ। समय चाहिँ उहाँले जति त्यो उमेरमा पनि खटिराख्नु भएको छ, त्यो राम्रो पक्ष छ। पार्टीले जति समय माग गरेको छ त्यति चाहिँ पुगेको छैन।
त्यसो भए त अब तपाईँले अब नम्बर दिनु पर्दा अब यता पार्टी नेतृत्वमा कति नम्बर दिनुहुन्छ र सरकार सम्हाल्नु भएकोमा 10मा कति नम्बर दिनुहुन्छ त?
अहिले अब नम्बरमा त म जान्न, किनभने फेल पासको कुरा भन्दा पनि पर्फर्मेन्सको दृष्टिकोणले एक वर्षको उहाँको अवधि जुन ढङ्गले काम गर्नुभयो, एकातिर पूर्ण अवधि संसदलाई पुर्याउनु छ, सरकारबाट स्थायित्व पनि दिनु छ, कुनै पार्टीको बहुमत पनि छैन। अनि त्यसो गर्दा फेरि एउटा गठबन्धनमा गएर फेरि अर्को गठबन्धनमा जानुपर्ने स्थिति पनि पैदा भए। त्यस कारणले यो सत्तामा टिकिराख्ने भन्दा पनि यो पटक पटक चुनाव हुनबाट परिस्थितिलाई रोक्ने र मुलुकलाई एउटा दिशा दिनुपर्ने अहिलेको आवश्यकतामा उहाँ सफल हुनुभएको छ। अहिले उहाँले सरकारको नेतृत्व, नेपाली काङ्ग्रेसले राष्ट्रपतिको, एमाले सभामुखको, अरू कुरामा पनि सरकारको कोणबाट हेर्दाखेरि एकदमै महत्त्वपूर्ण काम गर्नुहुन्छ। फेरि अब सुशासन, सामाजिक न्याय र समृद्धिको एउटा अभियान अन्तर्गत थुप्रै महत्त्वपूर्ण काम गर्नुभएको छ। सरकारको दृष्टिकोणले एउटा सकारात्मक चाहिँ सन्देश दिनुभएको छ। अब यस्तो व्यस्तताको बिचमा पनि एकपटक सरकार बनाइसकेपछि उहाँले अभियान चलाउँ भनेर थायी समितिबाट निर्णय गर्नु त्यो धेरै प्रभावशाली भएन। पछिल्लो हाम्रो 8औं केन्द्रीय समितिको चौथो बैठक 5 दिन छलफल भयो, उहाँले समय दिनुभयो र हामी एउटा 4 महिने अभियान चलाएर आयौँ। त्यसो गर्दाखेरि सबै वडामा पुग्नु पनि भएको छ, महत्त्वपूर्ण बैठकहरूमा पुग्नु पनि भएको छ र त्यो कोणबाट हेर्दाखेरि सन्तुलन कायम गर्न चाहिँ कोसिस गर्नुभएको छ। त अब अहिले प्रतिशत भन्दाखेरि पनि अहिले त्यसमा नजाउँ, तर चाहिँ अब यो विधान राष्ट्रिय अधिवेशन लाई चाहिँ सफल बनाइसकेपछि अनि त्यसले चाहिँ नयाँ ढङ्गले सङ्गठन प्रणालीलाई अगाडि बढाउँछ। त्यसो गर्दाखेरि उहाँको समय घटाउनु पर्ने सङ्गठनको लागि र पार्टीले सरकारले गरेका कामको स्वामित्व लिने दिशामा लैजानु चाहिँ उपयुक्त हुन्छ। अरूलाई जिम्मेवारी दिनुपर्दछ र चाहिँ फेरि हाम्रो साना साना भेटघाटमा पनि प्रधानमन्त्रीलाई भेट्नुपर्ने, पार्टी अध्यक्षलाई भेट्नुपर्ने जुन खालका स्थिति छन् त्यो चाहिँ घटाउनु पर्यो, कटाउनु पर्यो र नयाँ ढङ्गले लैजानु पर्यो भन्ने चाहिँ लाग्छ मलाई।
हुन्छ, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद छ।
हवस्, हाम्रो हिजो स्थायी समितिको बैठक सकियो। हामी राष्ट्रिय अधिवेशनमा गइरहेको बेलामा कान्तिपुर टिभीले यति कुरा राख्ने अवसर दिएकोमा यहाँहरूलाई पनि धन्यवाद, आभार।
हस्।